राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्रपति निर्वाचनको विषयमा तटस्थ बस्ने निर्णय गरेको छ। पार्टी कार्यालय धुम्बाराहीमा बुधबार बसेको राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले बिहिबार हुने राष्ट्रपति निर्वाचनको मतदानमा सहभागी नहुने र तटस्थ बस्ने सर्वसम्मत निर्णय गरेको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिएका छन्। उनले राष्ट्रपतिलाई संविधानले संवैधानिक र अभिभावकीय संस्थाको रूपमा कल्पना गरे पनि अहिले उम्मेद्वार बनेकाहरू सक्रिय राजनीतिबाट आएकाले उनीहरूबाट अभिभावकीय भूमिका र निष्पक्षता हुने नदेखिएपछि तटस्थ बस्ने निर्णय गरेको बताएको छ। यस अघिका दुई राष्ट्रपति दलीय प्रभावबाट मुक्त हुन नसकेको र अहिले उम्मेद्वार बनेका पनि दलीय प्रभावबाट मुक्त हुने नदेखिएको उनको भनाइ छ।
हाम्रो निष्कर्ष त्यो त उम्मेद्वार बन्न उहाँले पाउने त्यो सुविधा छँदैछ र नै त बन्नुभयो, त्यो संविधानले निषेधित गरेको कुरा होइन। तर अहिले जुन दुई राष्ट्रपतिहरूको कार्यकाल जुन ढङ्गले विवादित रह्यो र दल निरपेक्ष रहन नसकेको भन्ने अभियोग आयो र अहिलेको उम्मेद्वारहरूबाट पनि त्यही कुराले निरन्तरता प्राप्त गर्ने र फेरि पनि चाहिँ त्यो संस्था निष्पक्ष हुन नसक्ने सम्भावना देखेर हामीले अहिलेलाई चाहिँ नि मतदानमा सहभागी नहुने।
लिङ्गदेनले अहिले राष्ट्रपति संरचनामा पनि आफूहरूको सहमति रहेको उल्लेख गरेका छन्।